ओम नमः शिवाय। तपाईलाई स्वागत गर्दछु म श्रीधर गैरे। ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। यो श्लोक तपाईले प्राय सुनिराख्नु भएको छ होला। यसले भन्न खोजेको अर्थ पनि तपाईलाई थाहा छ होला। यसको अर्थ थाहा छैन भने पनि गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः, गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् र गुरु नै महेश्वर हुन्। भगवान शङ्कर पनि गुरु नै हुन् र गुरु साक्षात् परम ब्रह्म, गुरु नै परब्रह्म परमात्मा पनि गुरु नै हुन्। त्यस्ता गुरुलाई म नमस्कार गर्दछु, नमस्कार छ भन्ने इत्यादि यो श्लोकको अर्थ हुन्छ। यो श्लोकले त के भन्न खोज्यो भन्दा गुरु नै सर्वस्व हुन्, गुरु बिना जीवन सम्भव छैन, यस्ता गुरुलाई म नमस्कार गर्दछु भन्ने यो श्लोकको आशय भयो। हाम्रो जिज्ञासा, प्राय व्यक्तिहरूको जिज्ञासा के हुन्छ भने त्यसो भए गुरु चाहिँ को हुन् त, जसबाट यो संसारको कल्पना नै गर्न सकिँदैन, जसको ज्ञानदेखि अतिरिक्त यो संसारमा आफू हुनुको कुनै अर्थ नै रहँदैन, त्यस्ता गुरु चाहिँ को हुन् त? यो श्लोकले भन्न खोजेका गुरु, शास्त्रले भन्न खोजेका गुरु को हुन् त भन्ने यो प्राय सबैको जिज्ञासा रहेको हुन्छ। कतिपयले के बुझ्नुहुन्छ भने जसले मन्त्रहरू पढ्छन् हो, जो ज्योतिष अथवा अरू मन्त्रहरूको आराधना गर्ने, देवताहरूको आराधना गर्नेवाला जो हुन्छन् अथवा आफूलाई मन्त्र जसले दिन्छ त्यसलाई मात्र गुरु भन्ने होला भन्ने कतिपयको विचार हुन्छ। अथवा त्यसदेखि अतिरिक्त हामीलाई जसले विद्यालयमा ज्ञान दिन्छ, जसले पढाउँछ त्यसलाई मात्र गुरु भन्ने होला भन्ने कतिपयको विचार हुन्छ। मैले आज खासमा गुरु भनेको चाहिँ के हो त, कसलाई चाहिँ हामीले गुरु भन्ने हो, कसको प्रार्थना गर्ने हो भन्ने कुरा, को चाहिँ यो सर्वस्व संसारमा नै सबैभन्दा माथि चाहिँ गुरु चाहिँ कसरी हुँदो रहेछ त भन्ने कुरा मैले तपाईँलाई स्पष्ट रूपमा बताउने कोसिस गरेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। शास्त्रमा के भनिएको छ भने गुरुको व्याख्या गर्ने क्रममा, गुरुको चर्चा गर्ने क्रममा गुरु शब्दको अर्थ के हो भने गुकार अन्धकारस्य रुकारस तेज उच्यते, यानि अन्धकारबाट उज्यालोतर्फ जसले लम्काउँदछ हो। हामीसँग कुनै पनि ज्ञान छैन भने हामी शून्य हुन्छौँ। हाम्रो दिमागमा हामीमा जसले ज्ञान भरिदिन्छ त्यो गुरु हो। मतलब विद्यालयमा पढाउने मात्रै गुरु भएन। तपाईँ जन्मिसकेपछि, मानौँ तपाईँ जन्मिँदाखेरि त तपाईँलाई केही पनि थाहा थिएन यो संसारको बारेमा हो। यो संसारको बारेमा तपाईँलाई ज्ञान चाहिँ कसरी प्राप्त भयो हो? तपाईँले चाहिँ यसरी खाने, यसरी लाउने, यसरी हिँड्ने, यसरी डुल्ने, यसरी बोल्ने भन्ने कुराहरू तपाईँलाई जसले सिकायो, चाहे तपाईँका माता हुन्, पिता हुन् अथवा घरका सदस्यहरू हुन्, तपाईँलाई ज्ञान दिए नि, ज्ञान दिने बित्तिकै त्यो के भयो भन्दा ऊ तपाईँको गुरु भयो। तपाईँले उसबाट केही सिक्नुभयो, यसको अर्थमा ऊ पनि तपाईँको गुरु भयो, उहाँ पनि तपाईँको गुरु हुनुभयो हो। साथीभाइहरू कतै तपाईँ खेल्न जाँदै गर्दाखेरि साथीभाइहरूबाट पनि केही कुराहरू सिक्नुभयो, यसरी खेल्ने हो, यसरी हिँडडुल गर्ने आदि इत्यादि कुरा जे जस्तो सिके पनि सिक्नुभयो नि त, हजुरले जानकारी लिनुभयो, जान्नुभयो, केही दुई चारवटा कुरा सिक्नुभयो। त्यो अवस्थामा त्यो साथी पनि तपाईँको गुरु नै भयो। विद्यालय जानुभयो, शिक्षकहरूले तपाईँलाई पढाए, यो यस्तो हो, यस्तो होइन, यस्तो हो, यसरी जीवनमा अगाडि बढ्नुपर्छ भन्ने हजुरलाई नैतिक ज्ञानहरू दिए, उहाँ पनि तपाईँको गुरु हुनुभयो। कुनै कुनै अवस्थामा तपाईँका शत्रुहरू पनि, तपाईँको राम्रो चाहनेहरू मात्रै गुरु हुँदैनन् कि तपाईँका शत्रुहरू पनि गुरु नै हुन्छन्। जस्तो तपाईँले कसैलाई विश्वास गरेर अगाडि बढ्नुभयो, एकदमै धेरै विश्वास गर्दै हुनुहुन्छ, ऊबाट तपाईँलाई विश्वासघात भयो, तपाईँलाई नोक्सान भयो, तपाईँलाई थाहा भयो नि त उसको कारणले गर्दाखेरि तपाईँलाई नोक्सान बेहोर्नु पर्यो। अब तपाईँलाई चेतना आयो, ओहो यस्तो काम गरे यसरी विश्वास गर्दाखेरि विश्वासघात हुने रहेछ अथवा यो कर्म गर्दाखेरि नोक्सान हुने रहेछ भने त्यो पनि तपाईँलाई ज्ञान आयो नि त हो। त्यो ज्ञान प्राप्ति चाहिँ तपाईँको शत्रुबाट पनि तपाईँलाई भएको हुनाले त्यो पनि तपाईँको गुरु भयो हैन। अब त्योदेखि अतिरिक्त तपाईको जीवनमा मार्गदर्शन गर्ने हरेक व्यक्तिहरू तपाईका गुरु हुन्। तपाईले एउटा स्पष्ट अर्थमा चाहिँ तपाईलाई जीवनमा चाहे जस्तो सुकै होस्, नयाँ कुराको ज्ञान जसले दियो, तपाईलाई एउटा अक्षर पनि तपाईलाई जसले पढायो सिकायो अथवा कतैबाट पनि हजुरलाई चाहिँ मार्ग निर्देशन कसैले गर्यो भने, गर्दछ भने हो त्यो गुरु हो। गुरुलाई नै परब्रह्म परमात्मा किन भनियो त? गुरु बिना संसार असम्भव छ भनेर किन भनियो त? संसारमा जन्मिसकेपछि तपाईँलाई कसैले खान सिकाएको थिएन भने तपाईँ मर्नुहुन्थ्यो, उतिखेर सकिन्थ्यो तपाईँको जीवन हो। तपाईँलाई बोल्न सिकाउँदैन थियो, संसारमा हिँडडुल गर्न सिकाउँदैन थियो भने तपाईँ सकिनुहुन्थ्यो नि त। तपाईँ अहिले यत्रो उमेरसम्म हजुर यति ठुलो हुँदै हुनुहुन्थेन हो। गुरु चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर त्यस्तो गर्दै हजुरका हजारौँ गुरुहरू चाहिँ हुन्छन् हैन। तर गुरु बिना, गुरु एउटै मात्रै मेरो गुरु भन्ने चाहिँ हुँदैन हो। मान्न सकिन्छ मलाई पढाउने गुरु यो, अथवा चाहिँ मलाई चाहिँ मन्त्रहरूको ज्ञान दिनेवाला गुरु यो, जीवनमा मार्गनिर्देशन गर्नेवाला गुरु यो भनेर फरक फरक गुरुहरू आफूले चाहिँ निर्धारण गर्न सकिन्छ। तर वास्तवमा समग्र रूपमा गुरु भन्नुको अर्थ चाहिँ के हो भन्दा जसले आफूलाई यो संसारमा अगाडि बढ्नको लागि सही मार्ग निर्देशन गर्छ अथवा कसैबाट पनि आफूलाई केही ज्ञान प्राप्त हुन्छ भने त्यो ज्ञान दिनेवाला व्यक्ति तपाईको गुरु हो। त्यसैले गुरुको प्रार्थना गर्नुपर्दछ, गुरुलाई मान्नुपर्दछ भन्नुको अर्थ तपाईलाई चाहिँ जीवनमा यत्रो ठुलो मार्ग निर्देशन गर्ने गुरुहरूलाई आफूले सम्झिनुपर्छ, आफूले चाहिँ धन्य आफूलाई चाहिँ त्यस्ता गुरुहरूको सङ्गत पाएर आफूलाई धन्य भएको महसुस गर्नुपर्दछ भन्दै तपाईले सकेसम्म दिनदिनै नत्र भने कुनै कुनै बेलामा भए पनि आफ्ना गुरुहरूलाई यो मन्त्रले सबैलाई सम्झेर मैले जीवनमा कसको मार्ग निर्देशन पाएर आजसम्म यहाँ आएँ त भन्दै सबैलाई बेला बेलामा भए पनि ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भन्ने श्लोक पढेर हरेक व्यक्तिलाई छुट्टा छुट्टै भेट्न त नसकिएला, तर पनि तपाईँले आफ्नो हृदयदेखि सम्मान दिएर प्रार्थना गर्न सक्नुहुन्छ। तपाईहरूसँग केही जिज्ञासाहरू अरू पनि यस्तो कुरा के होला भन्ने कुराहरू तपाईसँग केही जिज्ञासाहरू छन् भने तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ। म पनि तपाईँका कमेन्टको आधारमा हजुरहरूलाई केही जानकारी दिने कोसिस गर्नेछु। भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। जाँदा जाँदै यस भिडियोलाई लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्न पनि नभुल्नुहोला, किनकि आउने भिडियोमा अथवा यस्तै यस्तै कुराहरूको जानकारी प्राप्त गर्नको लागि तपाईँ नछुट्नुहोला भन्ने म चाहन्छु। सँगसँगै तपाईँलाई यो भिडियो, यसमा धेरै ठुलो ज्ञान त छैन होला, सामान्य ज्ञान होला, तर पनि यो भिडियो चाहिँ, यो कुरा चाहिँ अरूलाई पनि थाहा हुनुपर्छ है भन्ने तपाईँको चाहिँ थोरै सोच छ भने अरूलाई पनि थोरै भिडियो सेयर गरेर अरूको पनि तपाईँले ज्ञान बढाइदिएर उनीहरूको तपाईँ गुरु बन्ने मौका नछुटाउनु होला। अब भने म यस भिडियोबाट ओझेल हुन चाहन्छु। भगवान श्री पशुपतिनाथ बाबा र गुहेश्वरी माताको तपाईहरू सम्पूर्णमा कृपा आशीर्वाद प्राप्त होस्। तपाईको जीवनमा सही मार्ग निर्देशन गर्ने गुरुहरूको आवागमन भइराखोस्। ओम नमः शिवाय।